है। नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन है। म सियोको रूपमा अघि अघि जान्छु, तपाईँ धागोको रूपमा पछि पछि आउनुभयो भने होइन, घोर्ल्याङ घोर्ल्याङ फाटेको लुगा जस्तो बनेको यो देश, विभिन्न बहानामा टुक्रा टुक्रा फुटेर लथालिङ्ग भएको देश पक्कै पनि सम्हालिनेछ भन्ने दृढ विश्वास लिने एउटा सानो मान्छे हुँ म। पाखुरामा दम मात्रै भएर पनि देश बन्दैन, इमान्दारी कम भयो भने देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि इमान्दारी पनि बढाउनुपर्छ भन्ने म्यासेज पनि म लिएर आएको छु, सन्देश लिएर आएको छु। कस्तुरी भन्ने थाहा छ हामीलाई, सबैलाई थाहा छ? कस्तुरी वनभरि कुदिन्छ रे, कता कुदिन्छ रे होइन, कहाँ हो त त्यो सुगन्ध भनेर कुदिन्छ रे, भरे त आफ्नै नाभिमा नाइटोमा बोकिराखेको हुन्छ। हामी नेपाली पनि त्यस्तै बन्यौँ होइन। हामी नेपाली पैसा खोज्दै खोज्दै होइन जिउ पाल्नका लागि जानुपर्ने बाध्यता आयो है, त्यसरी चाहिँ हामी संसारभरि गइराखेका छौँ। तर यही देशमा छ कस्तुरीको त्यो तपाईँको चाहिँ नि कस्तुरीको नाभिमा भेटाउने सुगन्धित अत्तर। आफ्नो बारेमा केही कुराहरू भन्न चाहन्छु, किनभने नेपाली चलन छ पहिला परिचय दिनुपर्छ होइन। वास्तवमा यो मान्छे को रहेछ, ठुल्ठुलो कुरा गर्छ, को हो तपाईँ भनेर तपाईँले मलाई सोध्न मन परिराखेको पक्कै पनि छ है। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, बुझ्नका लागि आग्रह गर्न चाहन्छु, म एउटा सबैभन्दा सानो मान्छे, यो देशको सबभन्दा सानो मान्छे हो। सबैभन्दा सानो मान्छे भएकै कारणले गर्दाखेरि नेपाली सबैको मनमा अटाउन पनि सकेको छु जस्तो मलाई लाग्छ हो। सबैभन्दा सानो मान्छे, तर मलाई लाग्छ यो देशलाई सबैभन्दा बढी माया गर्ने मान्छे मै जस्तो लाग्छ होइन। देशको बारेमा सोचिरहन्छु, देशकै बारेमा बोलिरहन्छु, देशकै बारेमा काम गरिरहन्छु, कठोर कठोर श्रम गरिरहन्छु, देशकै बारेमा समय आउँदाखेरि प्राण पनि म त्याग्न पाऊँ भन्छु। म कामना गर्छु श्रम गर्दा गर्दै मेरो प्राण जाओस् है। यो देश बनाउनका लागि कठोर श्रम गर्दा गर्दै, ढुङ्गा बोक्दा बोक्दै होइन, खन्दा खन्दै, जोत्दा जोत्दै, पसिना तरतरी चुहाउँदा चुहाउँदै मेरो प्राण जाओस् भनेर पनि म कामना गर्छु है। यो देशलाई माया गर्ने मान्छे हुँ भन्छु म आफूलाई। तपाईँहरूले मेरो कुरा सुन्नुभन्दा पहिला तपाईँहरूले मलाई चिन्नुपर्छ। चिन्नका लागि मैले नै केही अभिव्यक्ति तपाईँहरूलाई दिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यस्तो खालको मान्छे हो। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। कस्तो मान्छे होला त यो मान्छे भन्दाखेरि यो मान्छे त्यस्तो मान्छे हो जो भाषण गर्दैन है। मैले यो गरेको भाषण होइन है, तपाईँहरूले भाषण भन्ने लाग्ला, यो भाषण होइन है। म तपाईँहरूलाई यहाँ पढाउन सिकाउन आएको मान्छे होइन। धनकुटाको शिक्षित मान्छेलाई मैले पढाइराख्नु पर्ने, बुझाइराख्नु पर्ने कुरा केही पनि छैन। तर यो देश बनाउनका लागि बोलाइरहन आएको हो, स्वर इसारा गर्नका लागि आएको हो, स्वरले आवाजले पनि तपाईँलाई बोलाउनका लागि आएको हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनोस् भन्न खातिर एउटा आवाज हुँ म, मैले तपाईँहरूलाई बोलाउनका लागि यहाँ आएको छु। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, जम्मा पाँचवटा कुरा। पार्टीको कुरा यहाँ एमाले, कङ्ग्रेस, माओवादी यो त्यो भन्छौँ। पार्टीको कुरा, जातिको कुरा, राई, लिम्बू, छेत्री, बाहुन, कामी, दमाई भनिरहन्छौँ। धर्मको कुरा, ए हिन्दू धर्म, खोइ के धर्म, यो धर्म त्यो धर्म भनिरहन्छौँ। वर्गको कुरा गर्छौँ र व्यक्तिगत स्वार्थको कुरा गर्छौँ। यी पाँचवटा कुराले हामीलाई छिया छिया बनाएको छ, लथालिङ्ग पारेको छ। त्यस्तो देशलाई सिलाउनका लागि निस्केको एउटा सानो सियो हुँ म, सानो सियो है। मेरो विचारहरूले यो फुटेको समाजलाई, यो लथालिङ्गै भत्किएको समाजलाई है, यो काँटा मारेर कुटाकुट गरेर मुद्दा मात्रै गरिरहने समाजलाई अब त्यसरी हुँदैन। अब एउटै मालामा हामी सबै नेपालीहरू उनिनुपर्छ र एउटा सुन्दर फुलको माला, जसरी अहिले भर्खरै हामीले चाहिँ नि हाम्रो राष्ट्रिय गान गायौँ, त्यसमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्यौँ। यो दुईचोटि दोहोरिन्छ। मैले लेखकलाई पनि तपाईँको चाहिँ धेरैवटा कार्यक्रमबाट भनेको छु, तर अब भइसकेको कुरा हुँदैन होला। तर हामीले गाउँदा चाहिँ कसरी गाउनुपर्छ भनेर म भन्न चाहन्छु भने सम्पूर्ण 3 करोड नेपालीलाई त्यहाँ लेखकज्यूले अलिकति मिस्टेक गर्नुभएको छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर दुईचोटि गाउँछौँ।
त्यतिखेर म चाहिँ दोस्रो चोटिमा चाहिँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली पहिलो लाइनमा चाहिँ, दोस्रो लाइनमा चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर म चाहिँ गाउँछु है। त्यसले गर्दाखेरि यहाँनिर सयौं जात जाति छन्, एउटै मध्ये थुङ्गा फुलका हामी भन्दाखेरि त सयपत्री फुलको थुङ्गा के अरे तपाईँको छैन, सयपत्री फुलको माला जस्तो भयो। त्यसो भएको कारणले गर्दाखेरि ती थरी थरी फुलका थुङ्गाहरू, सयौं थरी फुलका थुङ्गाहरूलाई चाहिँ नि एउटा मालामा गाँस्नका लागि विभिन्न बहानामा फुटेको समाज होइन, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँचवटा तत्त्वले हामीलाई फुटाएको छ। त्यसलाई सियाउन निस्केको एउटा सानो सियो हो। म एक्लैले सिलाउन सक्दैन, यो देश फाटेको लुगा जस्तो छ, हर्ल्याङ हर्ल्याङ है, हामी सबै थाङ्ने र माग्ने भइसक्यौँ। त्यो खालको तपाईँको छ नि हाम्रो अर्थतन्त्र, त्यो खालको हाम्रो सामाजिक संरचना, त्यो खालको छैन छिया छिया भएको कहिले एक ठाउँमा नआउने विभिन्न बहानाले त्यो समाजलाई सिउन निस्केको एउटा सानो सियो हुँ। त्यो सियोले मात्रै सिइँदैन, धागो चाहिन्छ लामो न लामो। त्यो लामो धागोको लागि तपाईँहरूलाई मैले चाहिँ हातेमालो गर्नुपर्छ है भनेर अनुरोध गर्नका लागि म आएको हुँ। तपाईँहरू तयार हुनुहुन्छ धागो बन्नलाई? हो, म सियोको रूपमा अघि अघि जान्छु, तपाईँ धागोको रूपमा पछि पछि आउनुभयो भने होइन, हर्ल्याङ हर्ल्याङ फाटेको लुगा जस्तो बनेको यो देश, विभिन्न बहानामा टुक्रा टुक्रा फुटेर लथालिङ्ग भएको देश पक्कै पनि सम्हालिनेछ भन्ने दृढ विश्वास लिने एउटा सानो मान्छे हुँ म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोलाई प्रेम गरौँ भन्ने मान्छे हुँ म। यो माटोभन्दा ठुलो सम्पत्ति मेरो लागि केही पनि छैन है। त्यसो भनिरहँदा तर मेरो नाममा चाहिँ एक धुर जग्गा पनि छैन यो देशमा है, अलिअलि छ गाउँतिर, त्यो मेरो बाउको हो, मैले अंशम लिएको छुइनँ। तर पनि मेरो नाममै धनीपुर्जा नभए पनि मेचीदेखि महाकाली लिम्पियाधुरा लिपुलेखसम्म मेरो आफ्नो जस्तो लाग्छ है। र तपाईँहरू सबैजना मेरै परिवारको दाजुभाइ दिदीबहिनी जस्तो लाग्छ, तपाईँहरूलाई त्यस्तो लाग्छ? त्यस्तो खालको एउटा मान्छे हुँ म। यो माटोलाई माया गर्ने मान्छे र माटोलाई माया गर्नुपर्छ है भन्ने सन्देश लिएर कराइने मान्छे हुँ। आज म देशभर कराइरहेको छु। हिजो अस्ति काठमाडौँमा पनि कराएर आएँ, आज यहाँ कराउँदैछु, पर्सि खोटाङमा कराउँदै जाँदैछु, त्यसपछि कता कता देशैभरि कराइरहेको छु। किन कराइरहेको छु म भन्दाखेरि यो माटोलाई माया गर्न हामीले बिर्स्यौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, म मिडिया मार्फत भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित धनकुटाको दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आत्मा र शरीरको मिलन भए जस्तो, दुई नदीको सङ्गम भए जस्तो, दुई नदीको सङ्गम भइसकेपछि त्यो कहिले छुट्दैन नि है। यो माटोसँग हाम्रो मिलन हुनुपर्छ, यो माटोमा नै हामीले हाम्रो भविष्य देख्न सक्नुपर्छ। त्यो एउटा सन्देश लिएर कुदिहिँड्ने एउटा सानो मान्छे हो, ठुलो मान्छे होइन। म आफूलाई ठुलो कहिले पनि सम्झँदिनँ। त्यो खालको मान्छे हो हर्क साम्पाङ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। मेरो परिचय मैले यसरी दिएँ। हामी नेपाली नेपालसँग जोडिनुपर्छ। हामी नेपाली नेपालसँग जोडिनु भनेकै हामी नेपाली आफ्नो माटोसँग जोडिनु हो, आफ्नो देशसँग जोडिनु हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीलाई हाम्रो नेपालको माया लाग्नुपर्छ र कसरी नेपालको माया गर्ने भन्ने बारेमा म एकछिन बोल्दै आउँला। हामी नेपालीले नेपाललाई माया गर्न सक्नुपर्छ। नेपाललाई माया हामीलाई लाग्छ? नेपालको माया यहाँ यता मैले सोध्न चाहन्छु, नेपालको माया लाग्छ? यता सोध्न चाहन्छु, नेपालको माया लाग्छ हामीलाई? हो, यदि नेपालको माया हामीलाई लाग्दैन भने हामी नेपाली बन्न लायक छैनौँ है। नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन है। नेपाली बन्नका लागि नेपालको बिछट माया लागेको हुनुपर्छ। हर्क साम्पाङ जस्तै जस्तै तपाईँहरूले पनि नेपाललाई माया गर्नुपर्छ भन्ने एउटा म्यासेज, एउटा सन्देश दिन चाहन्छु। हुन त मभन्दा बा धेरै माया गर्नुहुन्छ कि के थाहा मलाई होइन। त्यो नेपालकै मायाले गर्दाखेरि कुदिराखेको छु म आज होइन। मेरो पनि व्यक्तिगत जीवन होला होइन, मेरो पनि परिवार छ, ती सम्पूर्ण कुरा त्यागेर यो नेपालीलाई नेपालको माया लागोस् भनेर नेपालीलाई नेपालसँग जोड्नका लागि, यो देशको धरतीका मान्छेहरूलाई यो धरतीसँग माटोसँग जोड्नका लागि निस्केको एउटा सानो मान्छे हुँ म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी युगौँ युगदेखि निदाइरहेको नेपाली। अब यो कसरी निदायौँ भन्ने कुरा म एकछिन आइहाल्छु त्यसमा। युगौँ युगदेखि निदाइरहेको नेपालीलाई बिउझाउन आएको एउटा आवाज हो म, है। हामी बिउजेको छौँ या छैनौँ भन्ने कुरा हामी आफैले अड्कल गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। हाम्रो पाखुरा देखाइदिनुहोस् त, यसो गरिदिनुहोस् त सबैले, धनकुटाको मान्छेले हेरौँ। हो, अब यसो यसो गर्नुहोस् न, मुठी कसिदिनुहोस्। हो, पाखुरामा तपाईँको दम छ? हो, तपाईँको पाखुरा भन्दा, तपाईँको हात भन्दा शक्तिशाली मेसिन संसारमा बनेको छैन है। तपाईँको पाखुरामा जति दम छ, जति तागत छ, त्यति तागत यो संसारमा कुनै पनि मेसिनको छैन। त्यो तपाईँको पाखुराको दम, तपाईँको पाखुराको तागत महसुस गराउनका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको पाखुरामा कतिको दम छ देखाइदिनुहोस् त एकचोटि। हो, अब पाखुरामा दम त छ, हामीसँग इमान्दारी कम छ कि बा? पाखुरामा दम मात्रै भएर पनि देश बन्दैन, इमान्दारी कम भयो भने देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि इमान्दारी पनि बढाउनुपर्छ भन्ने म्यासेज पनि म लिएर आएको छु, सन्देश लिएर आएको छु। तपाईँको पाखुरामा कति दम छ भन्ने कुरा महसुस गराउनका लागि म यहाँ आएको छु भने तपाईँले टेकिराखेको माटो कति शक्तिशाली छ, कति तपाईँको चाहिँ त्यहाँबाट चाहिँ उर्वरा कति छ र त्यहाँबाट के के उत्पादन गर्न सकिन्छ भन्ने कुराको महसुस गराउनका लागि पनि म आएको छु। तपाईँको पाखुराको दम र यो माटोको उर्वरा शक्ति दुईटा मिल्यो भने हामी विश्वको नम्बर 1 समृद्ध राष्ट्र बन्न सक्छौँ। त्यो देश हामी बनाउन सक्छौँ। विदेशीको तपाईँको चाहिँ घरमा गएर नोकर बस्नु पर्दैन, टोयलेट धुनु पर्दैन। हाम्रो आजको यो कार्यक्रम परदेशीलाई हामीले समर्पित गरेका छौँ। अघि भर्खर भन्यौँ तपाईँको छोराहरू है झसङ झसङ झस्किँदै सुतिराखेको होला, रुइराखेको होला बुहारीलाई सम्झेर है। तपाईँको बुहारी तपाईँको छोराछोरीलाई सम्झेर, श्रीमानलाई सम्झेर रुइराखेको होला, तपाईँको श्रीमान रोइराखेको होला तपाईँलाई सम्झेर है। त्यो रुँदै रुँदै झस्किँदै झस्किँदै बसिरहेको परदेशीलाई यही देशमा ल्याउने कि नल्याउने हामीले? यदि त्यसो हो भने तपाईँलाई तपाईँको पाखुरामा कति दम छ भन्ने थाहा हुनु जरुरी छ र तपाईँले टेकेको माटो कति उर्वरा छ भन्ने कुरा तपाईँलाई थाहा हुनु जरुरी छ। यो दुईटा कुराको बोध गराउनका लागि म आएको छु। आदरणीय धनकुटावासी दाजुभाइ दिदीबहिनीहरू, यो दुईटा कुराको हामीलाई बोध नभएको कारणले गर्दाखेरि मैले अघि भने हामी युगौँदेखि निदाइराखेको मान्छे हो। कस्तुरी भन्ने थाहा छ हामीलाई, सबैलाई थाहा छ? कस्तुरी वनभरि कुदिन्छ रे, कता कुदिन्छ रे होइन, कहाँ हो त त्यो सुगन्ध भनेर कुदिन्छ रे, भरे त आफ्नै नाभिमा नाइटोमा बोकिराखेको हुन्छ। हामी नेपाली पनि त्यस्तै बन्यौँ होइन। हामी नेपाली पैसा खोज्दै खोज्दै होइन जिउ पाल्नका लागि जानुपर्ने बाध्यता आयो है। त्यसरी चाहिँ हामी संसारभरि गइराखेका छौँ, तर यही देशमा छ कस्तुरीको त्यो तपाईँको चाहिँ कस्तुरीको नाभिमा भेटाउने सुगन्धित अत्तर। त्यो महसुस गराउनका लागि चिच्याउँदै चिच्याउँदै मेचीदेखि महाकालीसम्म कुदिरहने एउटा अभियन्ता आज तपाईँको धनकुटामा आएको छु। तपाईँहरूलाई म यसरी आफ्नो परिचय दिन चाहन्छु। हामी युगौँदेखि निदाइरहेका नेपाली अब सही अर्थमा बिउजाउनु पर्छ। बिउजाउनु पर्छ कि पर्दैन? सबैले भनिदिनुहोस्, नलजाइकन बिउजाउनु पर्छ कि पर्दैन? तपाईँ आत्माबाटै बिउजनुहोस्। अहिले एकछिन मुखले बिउजने होइन, बिउजनु पर्छ कि पर्दैन भनेर मैले 10 चोटि सोधेर पर्छ भनेको जस्तो नहोस्। अब तपाईँको चेतनाबाट तपाईँ बिउजाउनु पर्छ। म तपाईँहरूलाई आज यसरी बिउजाउन आएको हुँ कि मै रहेछु देश बनाउने भन्ने तपाईँलाई म बोध गराउँछु। हामी भन्छौँ श्रमदानको अभियानमा ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो देश हामी सबैको हो कि होइन? हो। हर्क साम्पाङले मात्रै ढुङ्गा बोक्देर देश बन्छ त? तपाईँको भागको ढुङ्गा तपाईँले बोक्नुपर्छ, तपाईँको भागको श्रम तपाईँले गर्नुपर्छ, तपाईँको भागको इमान्दारी तपाईँले देखाउनुपर्छ, तपाईँले देखाउनुपर्छ राष्ट्रप्रेम तपाईँको आफ्नो भागको। म त्यो भन्न चाहन्छु, सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो माटोको महत्त्व हामीले बुझेनौँ, माटोलाई फोहोर भनेर तपाईँको छिछी दूर दूर गऱ्यौँ।
यस्ता नाथे माटो यो चाहिँ नि ए यो ऊ भयो भनेर हामी तपाईँको चाहिँ नि बारी बेचेर प्लटिङ गरेर तपाईँको चाहिँ नि ब्याङ्कमा पैसा राखेर त्यसको ब्याजले केटाकेटी पढाउँछु र भात खान्छु भन्छौँ, होइन? त्यो गलत हो, त्यो गलत हो। त्यसो भएको कारणले गर्दाखेरि माटोलाई माया गर्न थाल्नुहोस् आजदेखि। माटोलाई तपाईँले माया गर्नु भनेको देशलाई माया गर्नु हो। यो देशलाई माया गर्ने नेपालीको खाँचो छ कि छैन आज? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, माटोको महत्त्व बुझाउँ। आदरणीय धनकुटावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा गीतको सम्झना आयो। मैले गीत लेखिरहन्छु, हुन त मेरो गीतहरू त्यो गुइठे भाग पर भाग भनेको मात्रै सुन्नुभयो होला हो है। हजारौँ हजार गीतहरू छन् मेरा। अहिले भर्खर त्यो बनाएको तपाईँको हाम्रो धरती हाम्रो आकाश पनि मेरै आफ्नो शब्द सङ्गीत र स्वर हो। यो एउटा गीत चाहिँ भगवान चामलिङ भन्ने सरले, नामै भगवान छ, युकेमा बस्नुहुन्छ, उहाँले मन पराएर रेकर्ड गरेर गाउनु भएको छ। सुन्ने हो है, सुन्ने हो? अलिक सुनिनँ मैले, सुन्ने हो? माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न। श्रमदान, तपाईँहरू सबैजना श्रमदाता बन्न चाहनुहुन्छ हो? त्यो जोस जाँगर, त्यो उत्साह र त्यो चेतनाका साथ अब हामी यो देशलाई बनाउनेछौँ। सधैँभरि लगाइराख्ने नारा एकचोटि यहाँ पनि लगाइदिउँ न त। उता पछाडिको जेनजीहरू अलि साह्रो कराउनुपर्छ है, त्यो पर बस्नेहरू उठिहाल्नु, यता आउनु बस्नेहरू उठिहाल्नु, उठिहाल्नु, उठिहाल्नु। त्यस्तो तपाईँको चाहिँ अल्छी युवा भयो भने देश बन्दैन। त्यो बस्नेहरू उठिहाल्नु, यता आउनु अलिक, त्यसरी आइहाल्नु, आइहाल्नु। यता क्यामेरा घुम्दैछ है फेरि, भरे फेरि फोकस गरेर ए बस्ने भन्दा फेरि ट्रोल होला नि। ल, 3 करोड नेपालीको 6 करोड हात, सबैले भन्नुहोला, सबैले यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्। यसो गर्नु सक्नु भएन भने देश बन्छ? नहुने कुरा, बन्दैन देश। त्यसले गर्दा 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। औ कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब जय माटो, जय देश हो। अहिले भर्खरै हामीले लगाएको नारा जस्तो होइन, 3 करोड नेपालीको 6 करोड हात है, मेचीदेखि महाकालीसम्म होइन, लिपुलेक लिम्पिया धुरासम्म बेलचा चल्दाखेरि त्यो आवाज कस्तो आउँछ? खड्याङ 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 भनौँ, खड्याङ खड्याङ भनौँ, खड्याङ खड्याङ भनौँ सबैले। मरेको जुनी बाँच्नु हुँदैन नेपाली हो, अब मरेको जुनी बाँच्नु हुँदैन। खड्याङ खड्याङ भन्नुहोस्, खड्याङ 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 खड्याङ, सबैले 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 खड्याङ खड्याङ। अमेरिकाले सुन्नु पर्यो, अमेरिकाले सुनिन्जेल हामीले खड्याङ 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 तपाईँको छैन औजार चलाउन सक्छौँ, हामी सक्छौँ। त्यो जोस हुनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामी यो मरेको जुनी जस्तो बाँचेर हुँदैन है। बाँच्नु चाहिँ बाँचेको छ, कमजोर छु, गरिब, हामी के को गरिब के को कमजोर? तपाईँ हामी जति धनी र तपाईँ हामी जति बलियो कोही छ संसारमा? त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। देश त्यसै बन्दैन। भाषण गरेर नेताले भोट दिएर हुन्छ देश। देश बन्नका लागि त त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। हरेक नेपालीको नागरिकको तपाईँको चाहिँ छातीमा यो देश, पाखुरामा दम, छातीमा देश, पाखुरामा दम, यो दुईटा कुरा हुनुपर्छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु। नारा लगाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। हो, पार्टी बनाउन आयो भनेर तपाईँहरूले कतिले सोचिराखेको होला है। यहाँ बस्नेले त के सोच्थ्यो र अरूले त्यस्तो सोचेको होला। होइन, पार्टी होइन, भत्केको देश बनाउन निस्केको मान्छे हौँ हामी है।
भत्केको यो देश बनाउन निस्केको मान्छे हौँ है। सिंहदरबारसम्म पनि तपाईँको चाहिँ जोगाउन नसक्ने नालायक साथीहरूले, सर्वोच्च अदालतसम्म पनि जोगाउन नसक्ने तपाईँको चाहिँ नालायक मान्छेहरूले भत्काएको, बेची खान आँटेको देशलाई तपाईँको चाहिँ जोगाउन आएको हामी है। फटा भ्रष्ट देशद्रोही दलाल माफियालाई यो देश बेची खान दिने हो हामीले? यता भन्नु त यता दिने हो? दिनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि खबरदारी गर्नका लागि पनि हामी यहाँ आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँनिर सबैजनालाई तपाईँको चाहिँ सचेत बनाउनका लागि पनि आएका छौँ। म सबैलाई यो श्रमको तपाईँको चाहिँ अभियान, श्रम संस्कृतिको अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। अब मैले मेरो परिचय छोट्याएँ है। समग्रमा भन्दाखेरि प्राकृतिक रूपमा स्वर्गको टुक्रा जस्तो देशलाई सतीको श्रापबाट मुक्त गर्न आएको एउटा सबैभन्दा सानो मान्छे हर्क साम्पाङ है। सतीले सरापेको देश, सतीले सरापेको देश भनेर हामी भन्छौँ नि, त्यो श्रापबाट मुक्त गर्नका लागि आएको मान्छे हर्क साम्पाङ। चिन्नेले चिनिसके, नचिन्नेलाई पनि केही वर्ष लाग्छ। कोहीलाई 1 वर्ष लाग्ला, कोहीलाई 5 वर्ष लाग्छ, कोहीलाई 10 वर्ष लाग्छ, कोहीलाई 15 वर्ष लाग्छ, तर एक न एक दिन चिन्ने छ। त्यो सतीले दिएको श्रापबाट मुक्त गर्नका लागि निस्केको एउटा अभियन्ता हुँ, यो देशको सबभन्दा सानो मान्छे है। मैले यसरी आफ्नो परिचय दिन चाहे। आज धनकुटाबाट परदेशीहरूलाई सम्झेर सुरु गरेको यो चाहिँ के अरे हाम्रो कार्यक्रममा आउने बित्तिकै होइन तपाईँको छैन थुप्रै मान्छेहरूले थुप्रै थुप्रै खालका चर्चा परिचर्चा गरिरहेका होला यतिखेर होइन। कति मान्छेलाई चाहिँ आँखी डाही पनि छ नि, छैन? श्रम संस्कृति एक महिना पनि भएको छैन पार्टी जन्मेको, आमामामा है, सबैको सातो भइसक्यो। अलि हाँसौँ न, हाँस्नु पनि पर्छ के, हाँस्नु पनि पर्छ, नेपाली हाँस्नु पर्छ, मिलेर बाँच्नु पर्यो नि, हाँस्नको पर्छ, बाँच्न पर्छ। अब त्यस्ता मान्छेहरूले चाहिँ फेरि आँखी पनि गर्छन्। कस्ता मान्छेले हर्क साम्पाङलाई मन पराउँदैन भनिदिउँ म, जो चाहिँ विदेशी प्रभुलाई प्रभु भनेर ढोक्ने होइन, देशको स्वाधीनता बेची पठाउने, एमसिसी गर्ने, के गर्ने होइन, नदी नाला कोशीबाट पानी लैजाउन भनेको छुनु पाउँदैन अरे, किनभने भारतलाई दिइपठाएको अरे। अचम्म लाग्छ। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ न है। एक दिन यसो फुटबल खेलौँ न धनकुटाको रङ्गशालामा भन्दा त खेल्न नपाइराखेको, किन भन्दाखेरि त उहिले दिइसकेको अर्को देशलाई भनेर भनिराखेको। मान्नुहुन्छ तपाईँ? हो, हर्क साम्पाङलाई मन नपराउने भनेको देशद्रोहीले मन पराउँदैन। अनि त्यो देशद्रोह गरेर कमाएको भ्रष्टाचारको पैसा होइन, कमिसनको रूपमा अलिअलि यसो पालित पोषित हुन्छ नि, ला भाइ पैसाले खा, जो जसले बिना स्रोतको सम्पत्ति जोडेको छ नि, 30,000को जागिर खाएको छ, 30 करोडको घर बनाउँछ नि, त्यस्ता मान्छेहरू विदेशीबाट पालित पोषित हुन्। त्यस्ता मान्छेहरूले पिटिकै हेर्न मन पराउँदैन मलाई। हर्क साम्पाङ यो है यस्तै हो है विभिन्न भनेर तपाईँको रातिको 2 बजी पनि गाली गरिरहेको हुन्छ। त्यो गाली गरे बापत फेरि उसलाई पैसा आउँछ, मालिकलाई देखाउँछ क्या, मालिक मैले हर्क साम्पाङलाई गाली गरेँ नि स्टेजमा, हेर्नु त स्टेटसमा कमेन्टमा भनेर कमेन्ट देखाउँछ, अनि उसले पैसा लिन्छ यहाँ गोजीमा। त्यसो भए ल तेरो एकाउन्टमा टुङ आइहाल्छ, एकछिन हेर्दाखेरि टुङ भन्दै आइराखेको क्या। त्यस्ता फटारले हर्क साम्पाङलाई मन पराउँदैन है। उनीहरूको आँखी छ, उनीहरूको तपाईँको डाही छ, तर जति नै आँखी डाही भए पनि मलाई छुँदै छुँदैन। किन थाहा छ? लिम्बू दिदी बहिनीले होइन सिलाम सागमा लगाइदिएको लगाइदिएकै क्या माइती सम्झेर। हेर्नु न यहाँ दुईटा सिलाम सागमा लगाएपछि आँखी डाहीले छुन्छ? नहुने कुरा, नहुने कुरा भन्नु न एकचोटि, नहुने कुरा छुन्छ, नहुने कुरा छुँदैन है। आँखी डाहीले छुन्छ त यो देशलाई माया गर्छु भनेर निस्केको देशभक्तलाई लडाउनका लागि के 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 फालिराख्छ क्या, हावामा खुट्टा तानिराख्छ। मैले पहिला पनि भनेको थिएँ सर्दु खोलामा ढुङ्गा बोक्दै गर्दा हर्क साम्पाङ खुट्टाले हिँड्ने भए पो पखेटा छ उसको, उडिएर गइहाल्छ चिल जस्तो।
खुट्टा पक्रिन्छु भन्दा चिलले कोता के गरिदिन्छ, कोतार दिन्छ नि, त्यस्तै बेस गर्न कोतारै खान्छ, त्यति हो। प्रयास नगर्नुहोस् पनि भन्नुपर्छ हामीले, होइन? देश बेचुवाहरू भ्रष्टाचार गरेर होइन आफ्नो परिवार पाल्ने, पेट पाल्ने, होइन, सम्पत्ति जोड्न चाहनेहरूले हामीलाई मन पराउँदैन। तर हामी किन्चित तपाईँको छैन होइन, दायाँ बायाँ नगरिकन, नहिचकिचाइकन हामी अगाडि बढ्छौँ। बढ्छौँ कि बढ्दैनौँ? किनभने हामीलाई थाहा छ दिशा, हामीलाई थाहा छ बाटो, हामीलाई थाहा छ गन्तव्य, हामी कहाँ पुग्ने हो र यो देशलाई कहाँ पुर्याउने हो भन्ने हामीलाई थाहा छ। यो देशमा केही थाहा नहुने मान्छेहरूलाई नेता सम्झेर दुःख पायो नेपालीले, होइन? अनि नेताजी हजुरको भिजन के छ त, कसरी अर्थतन्त्र बढाउने भन्दाखेरि उद्योग जति सबै बेची पठाउने अरे, अनि कसरी बढ्छ? बढ्छ उद्योग जति बेची पठाएर। अनि बाटो कसरी बनाउने त हजुर भन्दाखेरि चाहिँ बाटो चाहिँ विदेशीले ऋण दिन्छ नि त, नमस्ते गर्नुपर्छ, दिइहाल्छ, त्यसरी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि भिजन नभएको मान्छेहरूलाई हामीले ढोग्न छोडौँ। बोर लाग्यो? यतातिर भनिदिनु त, बोर लाग्यो? घाम आँखामा आएछ है, हामी त यता छौँ, यो स्टेज पनि पर के अरे हाम्रो, हामीले पनि घाममा सेकाउनु पर्थ्यो है। बोर लाग्यो? 5-10 मिनट अझै सुनाउँछु म। तपाईँहरू सबैसँग एकछिन नाच्नु पनि पर्छ होइन, फोटो पनि खिचिन्छ, थुप्रै कुराहरू अझै बाँकी छ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, जीवनमा तपाईँ जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ? हो, यसपालि हामी श्रम संस्कृति यो महाअभियान, श्रम संस्कृति महाअभियान, हाम्रो पार्टी त मलाई खास भन्नु मन लाग्दैन, त्यही पनि अब चुनाव चिन्ह पाएको होइन, निर्वाचन आयोगमा दर्ता भएपछि पार्टी नै भन्नुपर्छ है। यो श्रम संस्कृति पार्टीले यसपालि तपाईँहरूलाई जिताउनेछ। तपाईँहरू जित्न चाहनुहुन्छ? हो, नेता जितिरहने, जनता हारिरहने है, पार्टी जितिरहने, देश हारिरहने चलनको अन्त्य गर्छौँ हामी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव चिन्ह माटोको जित भनेको तमाम किसानहरूको जित हो, मजदुरहरूको जित हो, पसिना बगाएर खाने मान्छेहरूको जित हो है। भएन उपनिवेश के छैन यो माटोमा, सम्पदाको यो देश, गौरवशाली इतिहाससँगै साउन्ड सिस्टम सम्भावना बोकेर यो देशलाई उठाउनेछौँ एकतामा जुटेर। हो, एकता जित्नका लागि हामी आएका छौँ। यहाँ कोही कङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ होला, कोही एमालेको कार्यकर्ता हुनुहुन्छ होला, यहाँ हुनुहुन्न भए पनि मिडिया मार्फत सुनिरहनु भएको होला। ती पार्टीमा लागेका तमाम कार्यकर्ता साथीभाइहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको उद्देश्य पनि यो देश बनोस् भन्ने नै छ होला, देश बिग्रोस् भन्ने त छैन होला नि है। म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु, किनभने तपाईँले पछ्याइराख्नु भएको मान्छे, तपाईँले मानिराख्नु भएको, ठानिराख्नु भएको नेताले यो देशलाई पार लगाउन सकेन, क्या सकेन? यो स्वीकार्ने कि नस्वीकार्ने हामीले? हो, तपाईँ हाम्रै छोराछोरी होइन, साथीको गिदी पक्रेर यसो गरेर रुई हिँडेको, बाउलाई हिँडेको हो कि होइन बानेश्वरमा? हो, त्यो टाउको गिदी बाहिर निस्केको छोरा तपाईँको आफ्नो छोरा जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? हो है। ती तपाईँको छ नि, यहाँ तपाईँको प्रहरी साथीहरू पनि हुनुहुन्छ, कति साथीहरूले पनि ज्यान गुमाए। ती प्रहरी साथीहरू, प्रहरी दाजुभाइहरू तपाईँ हाम्रो दाजुभाइ हो कि होइन? कसैको नेपालीको बाउ होला, कसैको छोरा होला। यो नेपाली जहिले लडेर कुटाकुट गरेर घरि यस्तोको नाममा घरि उस्तोको नाममा बन्दुक बोक भाइ ढुङ्गा हान त्यहाँ टायर बाल मात्रै भनेको छ। अनि त्यस्तो भनिरहने तपाईँको नेतालाई अब म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँले कति दिनसम्म बोक्ने होइन? ऋण मात्रै 30 खर्ब पुर्याइदियो, 1 खर्ब कति हुन्छ भनेर लेख्नलाई हामीले आधी जति मान्छेलाई त्यसको कतिवटा जिरो हुन्छ लेख्न आउँदैन होइन? त्यसो भएको कारणले गर्दाखेरि ऋणमाथि ऋण थप्ने।
फेरि त्यो ऋण लिएको पनि बाटो बनाइदिए त हुन्थ्यो पो त, घर बनाउँछ फेरि आधी पैसाले त, होइन, उता जग्गा किनिराखेको हुन्छ। अनि त्यस्ता नेताहरूलाई कति दिन बोक्नुहुन्छ? म तपाईँको चाहिँ एमाले, कङ्ग्रेस, माओवादी लगायतका तपाईँको चाहिँ कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु है, ती मान्छेहरू जसलाई तपाईँले वर्षौं वर्ष 30औं वर्षसम्म नमस्ते गर्नुभयो नि, उसले तपाईँलाई कहिले पनि मिलेर ढुङ्गा बोक होइन, यतापट्टि भत्किएको छ भने त्यहाँ सबै मिलेर पर्खाल लगाऊ भनेर कहिले भन्यो? तर श्रम संस्कृति मात्रै यस्तो एउटा पार्टी आयो जसले सबैजना मिलौँ है, मिलौँ, झगडा नगरौँ, रगत बगाएर देश बन्दैन, तर पसिना बगाइयो भने थोरै भए पनि एउटा फुल भए पनि फुल्छ भनेर तपाईँहरूलाई सिकाइरहेको छु। म सबै तपाईँको चाहिँ कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु, नेता त पक्कै पनि ठुलो भएर हो गरेर त्यत्रो त्यो फुच्चेकोमा म किन जान्छु भन्दा आउँदैन, तर तमाम कार्यकर्ताहरू जो जतिले चाहिँ तपाईँको वर्षौँ वर्ष, 20औं वर्ष, 30औं वर्षसम्म तपाईँहरूले होइन यो देश बनोस् भनेरै होला ती दलहरूमा लागेर झन्डा बोक्नु भएको छ, विभिन्न गरिराख्नु भएको छ, लेभी तिरिराख्नु भएको छ। तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु, मिडिया मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु। एउटा अन्तिम विकल्पको रूपमा आएको छ श्रम संस्कृति। यो श्रम संस्कृतिलाई पनि नेपालीले बुझेन र स्वीकारेन भने यो देश बनेछ भने मेरो नाम हर्क साम्पाङ भनेर म चेन्ज गर्छु, ढुङ्गा राखिदिन्छु, मेरो नामै ढुङ्गा राखिदिन्छु। ल, त्यसो भएको कारणले गर्दाखेरि म भन्दैछु, हामीसँग छ भिजन, हामीसँग छ डिसिजन, हामीसँग छ मिसन, हामीसँग छ कमिटमेन्ट, हामीसँग छ प्लान एन्ड एक्सन। म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, अब हामी एक ठाउँमा आउनुपर्छ है, अब हामी एक ठाउँमा आउनुपर्छ। हामी एकता खोज्दै खोज्दै यहाँ आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, यो देशको माया लाग्छ? कति लाग्छ? यता लाग्छ, यता लाग्छ, दिदीबहिनीलाई लाग्छ है। यदि तपाईँहरूलाई यो देशको माया पक्कै लाग्छ भने यो देशको मायालाई तपाईँहरूले अब व्यवहारमा व्यक्त गर्नुपर्छ। यो देशको मायालाई व्यक्त गरिरहँदाखेरि सबैभन्दा तपाईँको चाहिँ उत्तम र सबैभन्दा ठुलो यो देशलाई माया गर्ने कुराको अभिव्यक्ति भनेको तपाईँको भोट हो। तपाईँको भोट जताभावी फाल्नुभयो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यो देशलाई माया नगरेको भन्ने बुझिन्छ। देशलाई माया चाहिँ गर्छु भन्ने होइन, अनि सँगसँगै गीत पनि गाउने, 15-16 गीत पनि गाउने, अनि भोट चाहिँ भ्रष्टाचारीहरूलाई नै दिइराख्ने, देशद्रोहीहरूलाई नै दिइराख्ने होइन, 70 वर्षदेखि गफ गर्ने मान्छेहरूलाई नै दिइराखेर देश बन्ला होइन। आफ्नो घुँडामा आफै बन्चरो हान्ने होइन, आफ्नो तपाईँको चाहिँ औँला सिलौटामा किचाउने भने जस्तो किसिमको क्रियाकलाप नहोस् भन्न खातिर म सबैजनालाई भन्न चाहन्छु, अब हामीले सही तरिकाले आफ्नो देशलाई माया पनि गर्न सक्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रम संस्कृतिमा जोडेर अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई श्रम संस्कृति के हो भन्ने बारेमा मैले अरू कार्यक्रमहरूमा पनि भनेको छु। यहाँ हामी सामुन्ने आमुन्ने सामुन्ने हुँदाखेरि पनि मैले केही कुराहरू राख्न चाहन्छु। के हो यो श्रम संस्कृति भनेको चाहिँ? श्रम संस्कृति भनेको चाहिँ श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति। हामीले सबैभन्दा ठुलो गल्ती नेपाली समाजले के गरेको छ भने काम गर्नु हुँदैन, गफ गरेर खानुपर्छ, माटो त छुनु हुँदैन, त्यो त फोहोर हो, माटो अलिकति केटाकेटीले छोयो भने आची ची ची हात धोइदिइहाल, हात धोइदिइहाल भन्ने खालको भएको कारणले श्रम गर्ने मान्छे, पसिना बगाउने मान्छेलाई है बोर लाग्यो,
Thank you so much sir तपाईँलाई।
यसो यसो गरिदिनु त एकचोटि लागेको रहेनछ है। अब सुन्नुहोस् है, हामीले सबैभन्दा ठुलो गल्ती के गर्यौँ भन्दाखेरि हामीले पसिना बगाएनौँ है, श्रम गरेनौँ, फेरि श्रम गर्नेलाई हामीले अपमान गर्यौँ। श्रम गर्ने मान्छे, पसिना बगाएर खाने मान्छेलाई यो समाजले श्रम तपाईँको छैन सम्मान गर्दैन। विगतमा तपाईँ हामीले त गरेनौँ, तर यही समाज नेपाली समाजै हो, तपाईँ हामी बसिरहेका नेपालको समाज हो, जुन समाजले सबभन्दा धेरै काम गर्नेलाई कामी भन्यो अनि त्यो कामीलाई घरभित्र आउनु दिएन, तर त्यही कामीले कमाइदिएको थालमा भात चाहिँ खान्छ। फेरि त्यसले मेरो धारा नछु है भन्छ, तर त्यही कामीले कमाइदिएको थालमा चाहिँ बिहान बेलुका भात खान्छ। त्यो के गरेको भन्दाखेरि काम गर्नु चाहिँ सानो हो भनेको क्या त्यतिखेरदेखि नै। अहिले पनि किसानले उत्पादन गरिदिएको भात बिहान बेलुका खान्छौँ हामी होइन, भुँडी ठोस भइन्जेल खान्छौँ, मोटाउँछौँ।
तर किसानलाई यो देशमा हेर्ने दृष्टिकोण फरक छ। त्यसले गर्दा कोही पनि किसान हुन चाहँदैन। किसानको छोरा किसान हुन चाहँदै चाहँदैन, कि त डाक्टर बन्नु खोज्छ होइन, कि त पाइलट बन्ने अरे है। अनि किसानलाई हेर्ने दृष्टिकोण, श्रमलाई हेर्ने दृष्टिकोण, घर बनाउने मजदुरलाई हेर्ने दृष्टिकोण, ग्यारेजमा काम गर्ने ग्यारेज मजदुरलाई हेर्ने दृष्टिकोण हाम्रो कस्तो छ भन्दाखेरि अत्यन्तै अपमानजनक छ। कामलाई नै हामीले अपमान गरिसकेपछि देश बन्छ? केले देश बनाउँछ? गफले हो। त्यसले गर्दाखेरि काम गर्ने संस्कृति हो, कामलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति। अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु र सबैजनालाई म के भन्न चाहन्छु भने श्रम संस्कृति नै मान्छेलाई इमान्दार बनाउने संस्कृति हो। त्यसो भएको हुँदा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृतिमा यहाँहरू सबैजना आउनुहोला, म त्यो भन्न चाहन्छु। सबैलाई म त्यो भन्न चाहन्छु। धेरै कुरा म राख्दिनँ, धेरै कुराहरू छन् तर म धेरै राख्दिनँ। अब तपाईँ हामी सबैजना मिलेर श्रमको अभियान सञ्चालन हामीले गरौँ। हामीले मात्रै श्रम गरेर ढुङ्गा बोकेर देश बन्दैन। त्यो हामीले गर्न चाहेको कुरालाई यो देशको नीति लेख्ने ठाउँमा हामीले पुर्याउनुपर्छ। शिक्षामा पुल लैजानुपर्छ, शिक्षालाई परिवर्तन गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो शिक्षा शैक्षिक नीतिमा यो हाम्रो श्रमको नीतिलाई लगाउने हो भने, हामीले नीति बनाएर नै, देशको कानुन बनाएर नै यो देशलाई परिवर्तन गर्ने हो भने हामीले चुनावमा भाग लिनुपर्छ। तपाईँ हामीले ढुङ्गा मात्रै बोकिराख्ने, फेरि माथि चाहिँ तपाईँको छैन होइन अरू मान्छेहरूले पुग्यो भने उसले नीति बनाउँदैन, उसले नीति बनाउँदैन, उसले थाहै हुँदैन के को नीति बनाउँछ। त्यसले नीति बनाउने हो भने यत्रो वर्ष बनाउँदैन थियो। त्यसो भएको कारणले गर्दाखेरि त्यो नीति बनाउने ठाउँमा हाम्रो श्रम संस्कृति पुगोस् भन्ने चाहनुहुन्छ कि हुन्न? तपाईँ के आउँदैछ थाहा छ? चुनाव। चुनाव भनेको के हो? परीक्षा। परीक्षामा हामी फेल हुने कि पास हुने? यदि फेल हुने भने ठिक छ होइन, पास हुने हो भने चाहिँ हामीले सही मान्छेलाई, सही विचारलाई र सही पार्टीलाई, सही दर्शनलाई हामीले भोट दिनुपर्छ। र म अनुरोध गर्न चाहन्छु तपाईहरुलाई, यदि हर्क साम्पाङको विचार मनपर्छ, हर्क साम्पाङ मैले बनाएको पार्टी हो यो है, त्यसो भएको कारणले मेरो विचार मनपर्छ, मेरो काम मनपर्छ, मेरो तपाईँको चाहिँ नि इमान्दार हो भन्ने मलाई लाग्छ यदि तपाईँहरूले भने तपाईँहरूले यसपालि चुनाव चिन्ह माटोमा हाम्रो उम्मेदवारलाई जिताइदिनुपर्छ। प्रत्यक्ष र तपाईँको चाहिँ नि समानुपातिक दुईटै उम्मेदवारलाई तपाईँहरूले जिताइदिनु भयो भने यो देशमा काया पलट गर्ने गरी हामी काम गर्छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृतिको सरकार गठन भयो भने र हामीले 5 वर्ष यो देशलाई तपाईँको चाहिँ चलाउन पायौँ भने यो देशमा तपाईँले महसुस गर्ने गरेको आर्थिक विकास, तपाईँले महसुस गर्ने गरेको सामाजिक विकास, तपाईँले महसुस गर्ने गरेको सांस्कृतिक र राजनीतिक तपाईँको चाहिँ उन्नयनका कामहरू हामीले भौतिक विकासका कामहरू गर्न सकिनौँ भने माटोको कसम यो देशै छोडिदिन्छु म है, यो देशमा बस्दिनँ। तर तपाईँहरूले हामीलाई पत्याइदिनु पर्यो है, तपाईँहरूले हामीलाई भोट दिनु पर्यो। तपाईँहरूको भोट जहिले पनि मासु र तपाईँको चाहिँ रक्सीमा, प्रलोभनमा, फल्नालाई म यति जागिर दिन्छु, तँलाई यति पैसा दिन्छु, मेरो त उहिलेको हो यो है, त्यो त मेरो खानदानी पार्टी पर्यो भन्ने किसिमले तपाईँले भोट हालिराख्नु भयो भने श्रम संस्कृतिले नीति बनाउने ठाउँमा स्थान पाउँदैन। हामीले नीति बनाएनौँ भने जहिले पनि परदेशी रोइराख्छ, परदेशीको यादमा म गीत लेखिरहन्छु, तपाईँलाई गाउन लगाइरहन्छु, हामी चौरीमा भेट्छौँ गाउँछौँ, के फरक हुन्छ त्यसले? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, चुनाव भनेको खेल पनि हो। त्यो खेलमा देशभक्तहरू एकतिर छ, देशलाई माटोलाई मरिहत्ते माया गर्नेहरू छ, वर्षौं वर्ष तपाईँको चाहिँ फाटेको लुगा लगाई लगाई यो देशको लागि पसिना बगाउने मान्छेहरू एकतिर छ, अर्कोतिर यो देशलाई टुक्राएर खानुपर्छ भन्नेहरू छ। यो देशको चाहिँ तपाईँको एमसिसी गरेर, फेमसिसी गरेर, के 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 गरेर तपाईँको चाहिँ नि यो देशलाई बेची खाउँ भन्ने खालको मान्छे छ, भ्रष्टाचार गरेर बेची खाउँ भन्ने मान्छे छ है, घुस खाउँ बेसरी भनेर जनतालाई दुःख दिउँ भनेर भन्ने मान्छेहरू छ। अब त्यो दुईवटा खेलहरूमा तपाईँ कसको समर्थनमा रहनुहुन्छ? यदि त्यसो हो भने यो देशमा देशभक्तहरूले, माटो प्रेमीहरूले, तपाईँले, मैले, तपाईँ जस्तो किसानले, म जस्तो किसानले, तपाईँ हामी जस्ता शोषित पीडित र तपाईँको चाहिँ दलितले, तपाईँ हामी जस्ता मान्छेहरूले सरकार बनाउने कि नबनाउने? त्यसो हो भने तपाईँले मुखले मात्रै भनेर हुँदैन, मत परिवर्तन गर्नुहोस्।
चुनाव चिन्ह माटो, अजुलीमा राखेको माटो, यो चुनाव चिन्हमा तपाईहरुले भोट हाल्नुहोस्। यो देशमा कायापलट गरिनछु भने मैले अघि भने फेरि दोहोऱ्याउँछु, देशै छोडिदिन्छु म, है। त्यति इमान्दार मान्छे भएको कारणले गर्दाखेरि सायद मलाई लाग्छ तपाईँको चाहिँ नि एक महिनाको अन्तरालमा, एक डेढ महिनाको अन्तरालमा जनसमर्थन हामीलाई धेरै छ र आज हामी तपाईँहरूको समर्थन लिनका लागि पनि यहाँ आएका छौँ। म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ भनिरहनु भन्दा पनि तपाईँ खुद हो हर्क साम्पाङ। आजदेखि तपाईँ आफै हो हर्क साम्पाङ हो। हर्क साम्पाङ झुट बोल्दैन, यो देशलाई माया गर्छ, माटोलाई माया गर्छ, इमान्दार भएर काम गरौँ भन्छ, देश परिवर्तन हो भनेर सोचिरहन्छ, बोलिरहन्छ, काम गरिरहन्छ। त्यस्तो काम तपाईँहरूले पनि आजदेखि गर्नुहोस् है। त्यस्तो काम तपाईँहरू गर्ने हो। यदि त्यसो हो भने यो देश पक्कै पनि बन्छ। म अब धेरै कुरा राख्दिनँ होइन, थुप्रै छन् कुरा, बोलिरहनु पर्दा म एक वर्षसम्म बोल्न सक्छु है, तर एक वर्षसम्म बोलेर के गर्ने? कुराले देश बन्ने होइन, एकछिन कामले गर्नुपर्छ होइन, घर गएर भात खानुपर्छ होला, एकछिन रात पर्छ। त्यसो भएको कारणले म अब यति नै भन्छु। अब तपाईँहरूलाई म होइन अन्तिम एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरू श्रम संस्कृतिमा जोडिने हो? यदि त्यसो हो भने तपाईँले श्रम संस्कृति भन्नेकै माटो हो, यो माटोलाई अब हामी वचन दिउँ, हुन्छ? यदि यो माटोलाई हामीले वचन दिने हो भने म यहाँहरू सबैजनालाई आफू बसिराखेकोमा बस्ने मान्छेहरूले पनि होइन उभिएर आफू उभिएको माटो, धनकुटाको पवित्र माटो, यो देशको माटो, त्यो माटो जुन माटोमा हाम्रो पुर्खाहरूको तपाईँको छैन होइन रगत बग्यो कति, पसिना बग्यो कति, त्यो माटो जुन माटो तपाईँ हाम्रो एउटा सार्वभौम सत्ताको तपाईँको छैन प्रतीक हो, त्यो माटोलाई हामीले छुऔँ है, त्यो माटोलाई छुऔँ। यो देश अरूले लैजाओस् भन्ने लाग्छ तपाईँलाई? तपाईँको बालबच्चालाई मिठो मिठो खाना दिन्छ कसैले, राम्रो लुगा दिन्छ, पैसा हालिदिन्छ भने त्यो बालबच्चा हामी दिन सक्छौँ अरूलाई? लैजा तिमीले भनेर नामसारी गरिदिन सक्छौँ? त्यसो भएको कारणले विभिन्न प्रलोभनमा विकास देखाएर, बाटो देखाएर, बिजुली देखाएर, यस्तो उस्तो भनेर हाम्रो माटो कसैले माग्छ भने हामी दिन्छौँ? त्यो नदिने प्रतिबद्धताका साथ यो देशलाई बचाइराख्ने र बनाउने प्रतिबद्धताका साथ तपाईँले आफू उभिएको ठाउँको माटो छोइदिनुहोस् दाहिने हातले प्लिज। सबैले, यताको युवा युवतीले पनि सबैले घोप्टेर दाहिने हातले छोइदिनुहोस् प्लिज। सबैजनाले छोइदिनुहोस्, सबैजनाले दाहिने हातले छोइदिनुहोस्। यता उभिने साथीहरूले पनि दाहिने हातले छोइदिनुहोस् माटो। हो, अब हामी यो माटोलाई वचन दिन्छौँ। त्यो वचन हर्क साम्पाङलाई होइन, मलाई चाहिँदैन तपाईँको छैन वचन है। म मरेर जाने मान्छे हो, तर यो देशको माटो सधैँभरि रहिरहनुपर्छ। यो चन्द्र सूर्य अङ्कित झन्डा सधैँभरि यहाँ रहिरहनुपर्छ कि पर्दैन? भोलिको दिनमा धनकुटामा तपाईँको छैन विदेशी झन्डा नआइपुगोस्। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशलाई सम्झेर यो माटोलाई हामी वचन दिन्छौँ, देशलाई वचन दिन्छौँ। म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई म जे भन्छु त्यो भनिदिनु होला है। हो, त्यसपछि हामी एउटा गीतमा नाच्छौँ पनि अनि फोटो पनि खिच्छौँ होइन। थुप्रै दुःख सुखका अन्य कुराहरू पनि छन् जुन बेला बखतमा समयले साथ दिएको खण्डमा हामी गर्नेछौँ। यहाँहरू सबैजनाले जोडले भन्नुहोला परतिर पनि है। त्यो माटो छोएको दाहिने हात तपाईँको देब्रे तपाईँको छातीमाथि मुठी कसेर राखिदिनुहोस् त। तपाईँको दाहिने हात, तपाईँको दाहिने हात सबैजनाले, मैले यता देखिरहेको छुइनँ, सबैजनाले तपाईँको दाहिने हात छातीमाथि राखिदिनुहोस् त। राख्नुभयो? तपाईँको मुटुले के भनिरहेको छ? तपाईँको मुटुले के भनिरहेको छ यतिखेर?
दर्शकवृन्द, यति बेला चाहिँ संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले यति बेला चाहिँ माटोको कसम खुवाउँदै हुनुहुन्छ।
तपाईँको मुटुले भनिरहेको छ, म सुन्न सक्छु तपाईँको ढुकढुकी। तपाईँको मुटुले भनिरहेको छ, मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनिरहेको छ। सुन्नुभयो? मुटुको आवाज सुन्ने गर्नुहोस्, मुटुको आवाज बुझ्ने गर्नुहोस्। र अब म जे भन्छु त्यो तपाईँले जोडले भन्ने, नलजाइकन भन्ने। देशभन्दा हामी लजाउँदैनौँ, देशभन्दा हामी डराउँदैनौँ, देशभन्दा हामी बोल्छौँ, देशभन्दा हामी उठ्छौँ, देशभन्दा हामी तपाईँको छैन जुट्छौँ है। ल, तयार हुनुहुन्छ?
ल सबैजनालाई म भन्न चाहन्छु है त, म जे भन्छु त्यही जोडले भन्नु होला। म सबैजनाले भन्नु होला, म आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, धनकुटाको माटो छोएर, यो माटोलाई, यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही आफ्नो जिम्मेवारीको कर्तव्य पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधि को अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ भन्ने सार भन्नु होला, भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र श्रमको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई। ऐना हेर्दा तपाईँ आफूलाई देख्नुहुन्छ, तपाईँ आफै हो आजदेखि यो देश बनाउने। ल, तपाईँहरू सबैजना श्रमदाता बन्नुभएको छ आजदेखि। श्रम संस्कृति पार्टीमा हृदयदेखि स्वागत गर्न चाहन्छु।
ताली ताली ताली।